नमस्कार दर्शकवृन्द, हिट नेपालको चियोचर्चामा तपाईँलाई धेरै धेरै स्वागत छ। म विजय आवाज। दर्शकवृन्द, आज पनि हामीसँग चियोचर्चामा 7वटा भन्दा बढी खबर छन्। ती सबै खबर तपाईँमाझ प्रस्तुत गर्छु। तर त्योभन्दा अगाडि म छोटो कुराकानी के गर्छु भन्दा, विशेष गरी नेपाली कलाकारहरूलाई, नेपाली फिल्मीकर्मीलाई एउटा के भ्रम छ भने युट्युबमा भ्युजको लागि धेरै कामहरू गरिन्छ भनिन्छ। उसो त फेरि फिल्मीकर्मीहरू आफ्नो प्रचार सामग्री आएपछि कति भ्युज गयो भनेर डेली त्यो स्क्रोल गरेर बस्छन्, तर उनीहरूको अन्तर्वार्ता, उनीहरूको विषयमा बोलिने समाचारहरू चाहिँ भ्युजको लागि भन्ने धेरैको भ्रम छ। यो भ्रमबाट तपाईँहरू क्लियर हुनुहोस्। किन क्लियर हुनुहोस् भन्दाखेरि समाचारको अहिले थुप्रै प्याटर्नहरू छन् र पछिल्लो समयमा गएर तपाईँले हेर्नुभयो भने युट्युब सबभन्दा सशक्त माध्यम बनेको छ। त्यस कारणले गर्दा टेलिभिजनमा, पत्रिकामा, अनलाइनमा खबर आउँदा त्यो भ्युजको लागि नहुने तपाईँहरूलाई, तर त्यही खबर युट्युबमा आयो भने भ्युजको लागि गर्यो भन्ने जुन एउटा बानी छ त्यो बानीबाट हट्नुहोस्। किनकि तपाईँका राम्रा चिजहरू आउँदाखेरि चाहिँ त्यो कहिल्यै भ्युजको लागि हुँदैन, तर तपाईँहरूको अलिकति आलोचना गरियो, तपाईँको कमजोर पक्षलाई हामीले औँलाइदियौँ भने तपाईँहरू त्यसको लागि भ्युजको लागि भन्नुहुन्छ। तर एउटा चिज म क्लियर गर्न के चाहन्छु भने समयअनुसार बग्न सिक्नुपर्छ। अहिले मिडियाको ट्रेन्ड कता गइरहेको छ, कसरी दर्शकहरू कुन ट्रेन्डमा दौडिरहेका छन् भन्ने कुराहरू बुझ्नुहोस्, होइन भने पछि परिन्छ। त्यस कारणले गर्दा म के भन्छु भन्दा युट्युबमा होस् या पत्रिकामा होस् या टेलिभिजनमा होस् या रेडियोमा होस् या अनलाइनमा होस्, आएका खबरहरूमा तपाईँको आलोचना गरिएको छ भने त्यसलाई स्वीकार्ने बानी पनि गर्नुहोस्। आक्रोश व्यक्त गर्दा तपाईँको लेभल के हो भन्ने कुरा प्रष्ट देखिन्छ। त्यस कारणले गर्दा मैले थुप्रै कलाकारहरूलाई मेरो आग्रह के छ भन्दा भ्युजको लागि होइन, कुनै पनि चिज सत्य साथ बोलिएको छ भने त्यसमा तपाईँहरूले स्वीकार गर्ने बानी गर्नुहोला। अब तपाईँको पर्सनल जीवनलाई ह्याम्पर गर्ने, त्यसपछि अनावश्यक कुराहरू छन् भने पक्कै पनि आपत्ति जनाउनुहोला, त्यसमा तपाईँहरूको अधिकार पनि छ। तर पछिल्लो समयमा चलेको ट्रेन्डमा तपाईँहरू टिकटकमा छ्याप छ्याउती छाइरहनु भएको छ, टिकटकमा भ्युज आउँदा ओहो मेरो टेलर र गीत त बवाल चल्यो भनिरहनु भएको छ, तर त्यही कुरा तपाईँको बारेमा बोलियो भने वा तपाईँको अन्तर्वार्ता, तपाईँको खबर त्यही कुरा युट्युबमा दियो भने तपाईँहरू भ्युजको लागि भन्नुहुन्छ। कृपया त्यो होइन, किनकि मिडियाको ट्रेन्डमा आफ्नो तरिका छ। टिभीको टिआरपी हुन्छ, युट्युबको भ्युज हुन्छ, पत्रिकाको पाठक हुन्छन्। यो कुरा मैले तपाईँहरूलाई भनिराख्नु पर्दैन होला। यो कुरा राम्रोसँग बुझ्न सबै फिल्मीकर्मीलाई मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियोचर्चा सुरुवात गरौँ। हामीसँग चियोचर्चामा आज 7वटा खबर छन्। दर्शकवृन्द, हिट नेपालमा हामीले लेडी टाइगरको विषयमा उठेको एउटा विवादलाई उठान गऱ्यौँ। तपाईँलाई थाहा नै छ, निर्माता तथा निर्देशक सन्तोष सेनले बेहुली फ्रम मेघौलीको पोस्टर सेयर गर्दै नायिका स्वस्तिमा खड्कालाई लेडी टाइगर भनेपछि आखिर लेडी टाइगर को हो त भन्ने विषयमा हामीले तपाईँलाई चियोचर्चा गरेका थियौँ। अब सन्तोष सेनले त्यो स्ट्याटस हटाएछन्। अब उनले किन हटाए म तपाईँलाई जान्दिनँ, तर जसलाई उनले लेडी टाइगर भने नायिका स्वस्तिमा खड्कालाई, स्वस्तिमाको पनि त कुरा सुन्नु पर्यो। र हामीले स्वस्तिमालाई सोध्यौँ, तपाईँ त लेडी टाइगर हो रे, के भन्नुहुन्छ भनेर सोध्यौँ। तर स्वस्तिमाको जुन जवाफ आयो नि त्यसलाई मैले यति सरल रूपमा लिएँ र कुनै पनि कलाकारले कुनै पनि चिजलाई कति सहज तरिकाले लिन जान्नुपर्छ भन्ने कुरा स्वस्तिमाबाट धेरैले सिक्न आवश्यक छ। एकचोटि स्वस्तिमाको बाइट यहाँ सुन्नुहोस्।
म बाहेक अरू जो हो खतरा हो। बेबी टाइगर हो, लेडी होइन बेबी टाइगर। म बाहेक अरू जो हो खतरा हो। बेबी टाइगर हो, लेडी होइन बेबी टाइगर।
ल हेर्नुहोस्, स्वस्तिमाले आफूलाई लेडी होइन, म त निश्चल बस्नेतको बेबी टाइगर हुँ भन्ने निश्चलले पनि त्यसमा सहजता गरिदिए, स्वस्तिमालाई सजिलो भयो। अब यहाँ कलाकारहरूलाई यो टाइगर, त्यो टाइगर, यो ट्याग, त्यो ट्यागको ठुलो भूत छ, तर स्वस्तिमाले त्यही चिजमा कति सहज तरिकाले मलाई केही पनि चाहिँदैन, म त्यस्तो केही पनि होइन, म बाहेक जो हो उहाँलाई नै दिनुहोस् भनेर कति सहज वातावरण अपनाइदिन्। यसले नै भन्छ एउटा कलाकारलाई महान बनाउन कति महत्त्वपूर्ण भूमिका खेल्छ। तर यहाँ त म यो हो, म त्यो हो भनेर हानथाप गर्ने र त्यो भनिएन भने उल्टै कराउने, चिच्याउने गर्ने बानी धेरै कलाकारमा छ। त्यो छोड्नुहोस् र स्वस्तिमा खड्काबाट केही सिक्नुहोस्। जो जसलाई मैले भने उहाँहरू त्यो कुरा आग्रह गर्दैछु कि स्वस्तिमा खड्काको सहजताबाट धेरै कलाकारले सिक्न आवश्यक छ। दर्शकवृन्द, चलचित्र झिङ्गे दाउमा काम गरेपछि नायिका केकी अधिकारी र नायिका आँचल शर्माको चर्चा भयो, देउरानी जेठानीको चर्चा भयो, तर उनीहरू त्यसपछि भने फिल्ममा काम गरिरहेका छैनन्, तर दुवैजना नायिका व्यस्त छन्। तर चलचित्र गाउँ आएको बाटोमा हामीले क्यामेरामा यी दुईजनालाई कैद गऱ्यौँ र यी दुईजना देउरानी जेठानी निकै नै चर्चामा छन् अहिले। र नेपाली फिल्म इन्डस्ट्रीमा पछिल्लो समयमा कुनै नायिकाको सबभन्दा बढी चर्चा छ भने त्यो केकी अधिकारी र आँचल शर्माको हो। बोक्सीको घर चलेपछि केकी अधिकारी कहाँबाट कहाँ पुगिन्, अब आँचलको हातमा त फिल्मको यति धेरै लाइनअप छ कि के भन्ने। र हामीले आँचल शर्मा र केकी अधिकारी मात्र होइन, सिनेमाका नायक, गाउँ आएको बाटोका नायक दयाहाङ राईलाई सोध्यौँ कि तपाईँहरू तिनजना चाहिँ कहिले फिल्म खेल्ने, किनकि दया र आँचल पनि फिल्म खेले, दया र केकीले पनि फिल्म खेले, आँचल र केकीले पनि फिल्म खेले, तर यी तिनजनाले चाहिँ कहिले फिल्म खेल्ने भनेर हामीले सोध्यौँ र यसमा रमाइलो जवाब छ। आउनुहोस् एकचोटि रमाइलो जवाब यहाँ सुनौँ।
हामी अब आउँछौँ,
हामी तिनजना एकसाथ
नो घामपानी डिग्री माइला होइन।
आह्वान गऱ्यौँ हामीले, हामी आह्वान गऱ्यौँ नि त हामीले।
अँ, केकीजी अब त केकीजी प्रड्युसर पनि भइसक्नु भएको छ, केही सोच्नुहुन्छ?
सोच्दैछु। अब तपाईँले भने पछाडि चाहिँ एकदम टुङ्गो भयो।
आज रातभर सोच्नु।
डिग्री पानी कस्तो हुन्छ होइन, मिलाउँछौँ हामी बिस्तारै।
र केकीजीको जीवनमै सर्वाधिक सफल फिल्म भएको छ बोक्सीको घर, र तपाईँ कसरी कङ्ग्रेचुलेट गर्नुहुन्छ दया?
घाम पानी त डिग्री माइलाको डिग्री पानी। म अघि पनि भने एकदमै बधाई, एकदमै दामी भएको छ होइन। फेरि पनि यस्तै काम, यस्तै फिल्म फेरि लिएर आउनु।
र आँचलजी, तपाईँको जेठानीको ब्लकबस्टर भएको छ बोक्सीको घर, तपाईँ कसरी कङ्ग्रेचुलेट गर्नुहुन्छ?
मैले दिदीलाई फोन मार्फत पनि भनिसकेँ, फिल्म हेरेर एकदमै वन्डरफुल काम अनि एकदमै मिठो सन्देश दिएर फिल्म बनाइदिनु भएको छ। उहाँ जस्तो मेकर हामीलाई अझै चाहिन्छ।
ल हेर्नुहोस् त, चलचित्रको प्रिमियरमा यति धेरै कलाकार आएर यो खालको एउटा मिलनसारिता, यो खालको एउटा मित्रता साटिरहेका छन् कलाकारहरूले। त्यसले के बताउँछ भने सिनेमा इन्डस्ट्रीमा कलाकारहरूबिचको एकता हुन आवश्यक छ। झगडा गरेर मैयु भनेर केही फाइदा छैन। यो खालको एकता गर्नुभयो भने तपाईँलाई पनि माथि जानको लागि र दर्शकले पनि तपाईँलाई साथ दिन्छन्। केकी र आँचल मात्र होइन, दयाहाङ राई सहितको यो तिनवटा फिल्मको जुन एउटा पात्र छन्, ती पात्रहरू एउटा फिल्ममा आइदियो भने मजा आउनेछ। तिनैजना कलाकारलाई धेरै धेरै शुभकामना छ। दर्शकबिन, तपाईँलाई जानकारी गराउँ, एउटा गजबको बाइट अफ the day मैले आज पत्ता लागेको छु, अझ भनौँ फेला पारेको छु। तपाईँलाई थाहा नै छ, गाउँ आएको बाटो भन्ने सिनेमा हेर्नको लागि पूर्व मन्त्री सुदन किराँती पनि पुगेका थिए र यो सिनेमाले एउटा गाउँमा अझै विकास हुन नसक्दा त्यहाँको गरिबी, त्यो एउटा व्यक्तिको पात्रको मनोदशा के छ र उसले आफ्नो परिवारको लागि के गर्छ भन्ने कुरा देखाएको छ। र यो सिनेमा हेरेपछि सुदन किराँतीलाई त नेपाली जति पनि नेताहरू छन् जसले चुनावमा पटक पटक जितेका छन् उनीहरूलाई टुँडिखेलमा लगेर कोर्रा हान्न मन लाग्यो रे। नपत्याए सुदन किराँतीको यो बाइट आजको बाइट अफ the डेमा सुन्नुहोस् त।
फिल्म हेरिसकेपछि चाहिँ यो भोट पटक पटक जितेर आउने नेताहरूलाई चाहिँ टुँडी खेलमा लगेर कोर्रा लाउन मन लाग्यो मलाई पनि, किनभने यो हाम्रो जीवन हो। यसले चाहिँ रैथाने संस्कृतिको मात्रै उठान गरेको छैन, बहुआयामिक सन्देश लिएर आएको प्रत्याभूति भयो। र अब नवीन सुब्बा लगायत धेरै फिल्मकर्मीहरूले लामो समयदेखि फिल्ममाथि एउटा बहस चलाएको थियो। त्यो एउटा चाहिँ यो हलिउडको फोटोकपी गर्ने कि रैथाने संस्कृतिको उठान गर्ने भन्ने थियो। आज यो मूलधार बनेर आएको छ। यसलाई जसरी यो समुदायको कथा टेलिङ गरेको छ हाम्रो चाहिँ दयाहाङ राईले, अब मलाई चाहिँ के खड्किन्छ भने अब नवीन सुब्बाहरू जस्तो त धेरै जन्मिसक्नु भएको छ अब श्रृङ्खलाबद्ध ढङ्गले, दयाहाङ राई जस्तै कथा भन्नु सक्ने अर्को मान्छेको अभाव होला कि।
नो नो नो।
ल हेर्नुहोस् त, नेताले केही पनि गरेनन्, त्यस कारणले गर्दा नेतालाई लगेर अर्का नेतालाई कोर्रा हान्न मन लागेछ भनेपछि सिनेमाले कुन खालको म्यासेज दियो भन्ने कुरा यहाँबाट थाहा हुन्छ। तपाईँ सुदन किराँतीको यो बाइट जुन छ, यो बाइट तपाईँले हेर्नुभयो, यो हेरेर तपाईँलाई त कति मन पर्यो, कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। तपाईँलाई म गाउँ आएको बाटोको बारेमा अब चर्चा गर्नेछु। दर्शकबिन, चलचित्र गाउँ आएको बाटो जुन भोलिबाट रिलिजमा आउँदैछ, यो सिनेमाको काठमाडौँको बिग मुभिजमा भव्य प्रिमियर गरियो। 3वटै हल बुक गरेर प्रिमियर गरियो। 700-800 मान्छेले फिल्म हेरे र गाउँ आएको बाटो नवीन सुब्बाले आफ्नै शैलीमा बनाएका छन्। नुमाफुङपछि 20 वर्षपछि नवीन सुब्बाको यो सिनेमा उनले बनाएका छन्, दर्शकमाझ आएको छ। तपाईँलाई एउटा कुरा के भन्छु भने यो सिनेमा अलिकति स्लो पेसमा छ, तर एउटा कुरा के भन्छु भने दयाहाङ राईले एउटै खालको एक्टिङ गरे, दयाहाङ राईलाई वाक्क भयो भन्नुहुन्छ भने कृपया यो सबै चिजलाई घरमा छोड्नुहोस् र फिल्म हेर्न जानुहोस्। दयाहाङ राईले काम गरेका सिनेमामध्ये आजसम्म उनले यति गजबको एक्टिङ गरेकै थिएनन्।
दैहाङ राई छैनन्, सिनेमाभित्र माइला भन्ने पात्र छन्, माइलाले जीवन बाँचेका छन्, त्यो पात्र बाँचेका छन् र नवीन सुब्बाले तपाईँलाई एकचोटि विगतमा फर्काइदिन्छन्। तपाईँले मोजाको बल खेल्नुभयो होला, त्यसपछि चस्मा पनि तपाईँले लगाउनु होला, प्लास्टिकको लगाउनु भयो होला, फिरफिरे उडाउनु भयो होला, त्यसपछि तपाईँ टिभी हेर्नको लागि गाउँ गाउँमा सानो सानो पुवालबाट च्याएर हेर्नुभयो होला। यी सबै चिजहरू तपाईँलाई विगतमा फर्काइदिन्छन्। र अर्को कुरा, बाबुले एउटा सन्तानको लागि केसम्म गर्छ र उसको मनमा के छ हेर्दा के हुन्छ समाजमा, आमाले बढी माया गरे जस्तो लाग्छ, तर बाबुले एउटा सन्तानको लागि मनमा र एउटा आफ्नो टाउकोमा कति धेरै कुराहरू बोकेर हिँडेको हुन्छ भन्ने कुरा सूक्ष्म रूपमा 1 घन्टा 40 मिनटमा नवीन सुब्बाले मजाले बुझाइदिएका छन्। मैले सुरुवातमै भने सिनेमा थोरै स्लो छ, बिस्तारै बग्छ, तर तपाईँले त्यसलाई क्यास गर्न सक्नुभयो, त्यसका मेटाफोरहरू बुझ्नुभयो, त्यो बिम्बहरूलाई बुझ्नुभयो भने साँच्चीकै नवीन सुब्बाले गजबको फिल्म बनाएका छन्। अब हलमा यो सिनेमाले कस्तो व्यापार गर्छ मलाई थाहा छैन, तर महोत्सवको लागि भने यो सिनेमा एकदमै फिट थियो। अब नेपाली बक्स अफिसमा पनि यो सिनेमाले राम्रो कमाइ गर्यो भने सायद यस्ता फिल्म फेरि बन्लान्। तर दैहाङ राई जो देखेर तपाईँ ह्याङ भए भन्नुभएको छ, कृपया यो फिल्म गएर हेर्नुहोला। दैहाङ राईले साँच्चीकै उत्कृष्ट काम गरेका छन् र बाल कलाकार प्रसन्न राईको पनि बिर्सनुहुन्न। ओ my God, एउटा बच्चाले एउटा सिनेमालाई कसरी होल्ड गरिदिएको छ र उनी आउँदा दर्शकले कसरी आफूलाई कनेक्ट गर्छन् त्यो कुरा पनि तपाईँले पर्दामा पाउनुहुन्छ। साँच्चीकै गजब छ। सिनेमाको प्रिमियरमा नेपाली फिल्मका अधिकांश नायिकाहरू पुगेका थिए। केकी अधिकारी, स्वस्तिमा खड्का, त्यस्तै गरी तपाईँले हेर्नुभयो भने सृष्टि श्रेष्ठ, मिरुना मगर, आँचल शर्मा, लुनिवा तुलाधर, मालविका सुब्बा, थुप्रै कलाकार पुगेका थिए र उनीहरूले दिल भारी भएको, मन गरुङ्गो भएको प्रतिक्रिया दिएर आए। तपाईँ गाउँ आएको बाटो हेर्न सक्नुहुन्छ, तपाईँलाई सायद यो सिनेमा मन पर्न सक्छ। दर्शकवृन्द, निर्देशक सुदर्शन थापा रिहा भएका छन्। तपाईँलाई जानकारी गरौँ, उनी सोमबार पक्राउ परेका थिए, बुधबार रिहा भए र उनलाई जिल्ला अदालतले हाजिरी जमानीमा रिहा गरेको छ। एउटा जुन प्रसाद दुईको मुद्दा थियो त्यो मुद्दामा विशेष गरी 1 करोड 50 लाख रुपियाँ ठगेको आरोपमा सुदर्शन बस्नेत र ज्याक श्रेष्ठ, जो प्रसाद दुईका निर्माता थिए, उनीहरूले उनलाई मुद्दा हालेका थिए र त्यो मुद्दामा प्रहरीले उनलाई पक्राउ गर्यो। साउनको 10 गते गत वर्ष उजुरी परेको थियो, प्रहरीले केही दिन अगाडि मात्र पक्राउ गरेको थियो र जिल्ला अदालतले उनलाई हाजिरी जमानीमा रिहा गर्न आदेश दिएपछि उनी बुधबार छुटेका छन्। सुदर्शनले निर्देशन गरिरहेको सिनेमा रामायण जुनको छायाङ्कन हुन फेरि तयारी भएको थियो दोस्रो चरणको, ठ्याक्क त्यही बेलामा सुदर्शन पक्राउ परे। अब उनी छुटेका छन्। अब सायद रामायणको छायाङ्कन सुरु हुन्छ होला। तपाईँलाई जानकारी गराएँ, सुदर्शन थापा हिरासत मुक्त भएका छन्। दर्शकवृन्द, चलचित्र फर्की फर्की हलमा चलिरहेको छ। अनमोल केसी यसको सेलिब्रेसन गरिरहेका छन् र उनी जापान जाने तयारीमा पनि छन्। तर तपाईँलाई जानकारी गराउँ, अनमोल केसीले सायद करियरमा एउटा सिनेमा हलमा चलिरहेको समयमा केही ग्यापको बिचमै अर्को सिनेमाको छायाङ्कन सुरु गर्दैछन्। सिनेमाको नाम हो जेरी 2। जेरी 2लाई सुयोग गुरुङले निर्देशन गर्दैछन्। सुयोग गुरुङ र अनमोल केसीले फर्की फर्कीलाई पनि सफल बनाए। अब यो सिनेमाको छायाङ्कन गर्दैछन् जेरी 2 र जेरी 2को छायाङ्कन अब केही दिनमा, अझ भनौँ सम्भवतः 2 हप्तामा यो सिनेमाको छायाङ्कन सुरु हुन्छ। र अनमोल केसीको एउटा फिल्म रिलिज भएको यति छोटो समयमा अर्को फिल्मको छायाङ्कन भएको सम्भवतः यो पहिलोपटक हो। र तपाईँले जानकारी गरौँ, जेरी 2मा अनमोल केसीको जोडीको रूपमा आना शर्माले काम गर्दैछिन्। अब अर्की नायिकाको पनि सस्पेन्स छ, पक्नुहोस् तपाईँलाई 1-2 दिनमा अर्की नायिकाले साइन गर्ने बित्तिकै तपाईँलाई म ब्रेकिङ न्युज दिइहाल्छु। तपाईँ सरप्राइज हुनुहुन्छ, ओहो अनमोलको फिल्ममा यी नायिकाको इन्ट्री कसरी भएछ भन्ने सरप्राइज पनि तपाईँले पक्कै पनि पाउनुहुन्छ। तर जेरी 2 जुन फिल्म बन्दैछ र यो सिनेमालाई विभिन्न लोकेसनमा खिचिँदैछ र अनमोल केसीलाई हेर्ने हो भने, सुयोग गुरुङलाई हेर्ने हो भने पनि उनीहरू अझ फर्की फर्की भन्दा पनि माथिल्लो लेभलको फिल्म बन्दैछ जेरी 2 भनेर कन्फिडेन्स छन्। र अनमोल केसीको सायद जेरी 2 भन्ने फिल्म यही वर्ष रिलिज हुनसक्छ। त्यस कारणले गर्दा अनमोल अलिकति हतारमा देखिएका छन् जेरी 2को लागि, किनकि उनले फिल्म साइन गरेको पनि 1.5 वर्षभन्दा बढी हुन लागेको छ। त्यस कारणले गर्दा अनमोल केसीको जेरी 2को बारेमा अपडेट गराएँ। सायद यो सिनेमा जुनको 20 तारिकबाट छायाङ्कनमा जाने कुरा छ। हेरौँ अरू के के हुन्छ, म अपडेट गराउनेछु। तर अनमोल केसी भने फर्की फर्कीको सक्सेस जुन एउटा पार्टी छ त्यो पार्टी नमनाउँदै चलचित्र जेरी 2को छायाङ्कनमा जाने तयारीमा छन्। दर्शकवृन्द, तपाईँलाई थाहा नै छ, चलचित्र लाल पूर्जामा नायिका मिरुना मगर त्यस्तै गरी सृष्टि श्रेष्ठले काम गरेका थिए। त्यो सिनेमा भलै सफल भएन, तर यी दुई नायिकाको जोडी भने, यी दुई नायिकाको मित्रता भने गजब छ। सिनेमा गाउँ आएको बाटोको प्रिमियरमा पुगेका यी दुई नायिकाले एकअर्काको खुलेर तारिफ गरे। अब सृष्टि श्रेष्ठ भर्खर मात्र भाइरल गोर्खेको छायाङ्कन सकेर फर्किएकी छन्। मिरुनाको घर ज्वाइँ भन्ने फिल्म रिलिज हुँदैछ असारको 28 गते र उनको अरू सिनेमा पनि छायाङ्कनको लागि पाइपलाइनमा छन्। र यो बिचमा हामीले सोध्यौँ, तपाईँहरू एकअर्कालाई कसरी हेर्नुहुन्छ, एकअर्का प्रगति भइरहेको छ, अहिले सिनेमा इन्डस्ट्रीमा तपाईँहरू चम्किनु भएको छ, यो चम्केको बेलामा एकअर्काको तपाईँ कसरी हेर्नुहुन्छ भनेर हामीले सोधेका थियौँ। आउनुहोस् आज मेनुका मगर र सृष्टि श्रेष्ठले एकअर्कालाई कसरी बुझेका छन् यो पनि हामी बुझ्ने कोसिस गरौँ।
मैले एकदमै खुसी लाग्छ उसको कामहरू हेर्दाखेरि। लास्ट उसको काम हेरेको मैले मनसारा हेरेपछि म एकदमै ब्लोन अवे भएको थिएँ। उसको जुन किसिमको एभ्री प्रोजेक्टमा उसको कस्तो ब्युटिफुल ग्रोथ छ अनि एकदमै बिग ग्रोथ छ कि कस्तो छिटो छिटो लाइक बच्चा हुर्केको जस्तो छ टाइपको। अनि सो मलाई एकदमै खुसी लाग्छ। अनि ऊ एकदमै जेन्युन पर्सन पनि हो अनि उसले जे पनि अहिले अचिभ गरिरहेछ, she really deserves it.
र मेनुनालाई चाहिँ सृष्टिलाई अब स्क्रिनमा कुन चाहिँ क्यारेक्टरमा देख्न मन छ?
मलाई त I think दिदीले गरिराख्नु भएको कामहरू जति पनि छ, लास्ट हेरेको मैले रेड सुटकेस हो, एकदमै मन परेको थियो। अनि उहाँले गरिराख्नु भएको जसरी कामहरू छ अझै आउँदैछ, I think explore गरिराख्नु भएको छ, जति पनि गर्नुभएको छ एकदमै मनपर्छ। र मलाई पनि भन्नु मन लागेको चाहिँ मैले मुभीको फर्स्ट मुभीमा नै सृष्टि दी र मेनुका दी पाएको हो एज अ को एक्टर होइन। त्यो चाहिँ मेरो लागि बिगेस्ट सपोर्ट भयो, किनकि अहिलेसम्म पनि दुईजनाले एउटा गार्जियनसिप जस्तो नै छ मेरो लागि चाहिँ होइन, सबै कुराको लागि। सो I'm very grateful. अनि अझै धेरै धेरै मुभीहरू हेर्न मन छ दिदीको नि मलाई।
सृष्टि।
ल हेर्नुहोस्, यी दुई नायिकाले कसरी दिल खोलेर एकअर्काको प्रशंसा गरे। नेपाली फिल्ममा यस्तो प्रशंसा गर्ने कलाकार थुप्रै भेटिन्नन्, थोरै भेटिन्छन् र यो बेलामा यी दुईले भने एकअर्काको मजाले प्रशंसा गरेका छन्। यी दुवै नायिकालाई आफ्नो प्रोजेक्टको लागि बधाई छ र यी दुईको मित्रता जुन छ यो पनि राम्रोसँग अगाडि बढोस्, हाम्रो शुभकामना छ। दर्शकवृन्द, साउनको 18 गतेबाट रिलिजमा आउन लागेको चलचित्र मोदी बुनीको दुईवटा पोस्टर रिलिज भएको छ। एउटा पोस्टरमा तपाईँले हेर्नुभयो भने नायिका वर्षा शिवाकोटी एकदमै रिसा अवतारमा छिन्, उनको सस्पेन्स रोल भनिएको छ। र अर्को पोस्टरमा तपाईँले हेर्नुभयो भने कलाकार अमर प्रताप श्रेष्ठलाई अलिकति एङ्ग्री अवतारमा देख्न सकिन्छ। यी दुई पोस्टरमा यी दुई नायिका र नायक जो छन् यिनीहरू फिल्ममा जोडी छन्, तर छुट्टा छुट्टै पोस्टर किन प्रेजेन्ट गरियो भन्ने एउटा सस्पेन्स पनि छ। रोयल भीमसेनले अलिकति यहाँ सस्पेन्स छोडिदिएका छन्। तपाईँलाई जानकारी गराउँ, यो जुन सिनेमा छ यो सिनेमाले मोदी बेनीको एउटा वास्तविक घटनालाई प्रस्तुत गर्छ भनेर बताइएको छ। शङ्कर कोइरालाको निर्देशनमा तयार भएको यो फिल्मलाई जुन छ यसले चाहिँ एक अविश्वसनीय घटनामा आधारित रहेर तयार पारिएको छ र यसको पोस्टर तपाईँले हेर्नुभयो भने यो पोस्टरले पनि केही कुरा पक्कै पनि बताउँछ। अब मोदी बेनी जुन मोदी बेनीमा गएर खिचिएको छ, त्यहाँको कथा भनिएको छ, त्यसलाई दर्शकले कसरी एक्सेप्ट गर्छन्, काठमाडौँका दर्शकले, चितवनका दर्शकले, वीरगञ्जका दर्शकले, विराटनगर, बिर्तामोडका दर्शकले कसरी एक्सेप्ट गर्छन्, त्यसको लागि त हामीले साउन 18 गते कुर्नुपर्छ। तर वर्षा शिवाकोटी भने यति बेला निकै भाग्यमानी देखेकी छन्। ब्याक टु ब्याक उनका फिल्महरू आउँदैछन्। तपाईँलाई थाहा छ उनले झिल्को भन्ने फिल्ममा काम गरिरहेकी छन्। अब छक्का पन्जा 5 उनको एकदमै प्रतीक्षित अर्को सिनेमा हो। यसरी हेर्दा वर्षाको यो लाइनअप राम्रो छ र उनले त्यसलाई कसरी क्यास गर्छन् त्यो पनि हेर्न बाँकी छ। तर मोदी बेनीको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यो सँगसँगै 7वटा खबर मैले आज सकेको छु। अब तपाईँलाई भोलि फेरि यस्तै थुप्रै खबर लिएर म उपस्थित हुनेछु। तपाईँलाई चियोचर्चा मन परिरहेको छ भने कृपया तपाईँले चियो चर्चामा आफ्नो प्रतिक्रिया दिनुहोला। र थुप्रै फिल्मकर्मीहरूले म डेली चियोचर्चा हेर्छु, कुनै दिन हामीले अलिकति ढिलो गऱ्यौँ भने पनि चियोचर्चा किन अहिलेसम्म अपलोड भएन भन्दै हामीलाई म्यासेज गर्नुहुन्छ। भेट गर्दा भेटमा त्यो कुराहरू खुसी साट्नुहुन्छ कि गजबको प्रोग्राम छ तपाईँहरूको भन्नुहुन्छ। त्यसको लागि धेरै धेरै धन्यवाद छ सबैलाई। र जो जसले हाम्रो कार्यक्रम हेर्नुभएको छ, रेगुलर हेर्नुभएको छ, उहाँहरूप्रति हामी आभार व्यक्त गर्न चाहन्छौँ र हामीले अझै के के कुराहरू सुधार गर्न आवश्यक छ कृपया तपाईँले आफ्नो प्रतिक्रिया दिनुहोला। यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राजमल्लको साथमा विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।